भनिन्छ हरेक वस्तुको एउटा निश्चित आयु हुन्छ, चाहे सजीव होस् या निर्जीव, या त मानिसले निर्माण गरेको प्रविधि जडित उपकरण नै किन नहोस्। यसरी तोकिएको समय गुजारेपछि त्यस्ता वस्तु नियमित प्रचलनमा ल्याउनु घातक तथा जोखिमयुक्त मानिन्छ। तैपनि नेपालमा म्याद गुज्रेको औषधि र खाद्यान्न झुक्काएर बिक्री गरे जस्तै उडान अवधि पूरा भइसकेका थुप्रै विमानले नियमित उडान भरिरहेका छन्, जबकि नागरिक उड्डयन प्राधिकरणले अवलम्बन गरेको नियम अनुसार 20 वर्षभन्दा पुराना विमान आयात गर्न र नेपाली आकाशमा उडान भर्न पाइँदैन। तर हवाई सुरक्षा र मापदण्ड उल्लङ्घनका हिसाबले अन्तर्राष्ट्रिय स्तरमै बदनाम भइरहेको नेपाली आकाशमा वर्षौं पुराना विमानहरू कवाडीको मूल्यमा खरिद गर्ने, समयमै मर्मत सम्भार नगर्ने, जति पुरानो भए पनि आकाशमा उडाइरहने र म्याद गुज्रिएपछि अर्कै कम्पनीको नाम राखेर दुर्घटना गराउने विकृति बढिरहेको छ। यसरी जानाजान जोखिमयुक्त अवस्थाका थोत्रा पुराना विमान किन उड्न दिइन्छ त?
15 वर्षभन्दा बढीको प्रेसराइज जहाजलाई नेपालमा इम्पोर्ट गर्न पाइँदैन। अब अनप्रेसराइज जहाज छ भने 20 वर्षभन्दा पुरानो नेपालमा इम्पोर्ट गर्न पाइँदैन। यी कुराहरूले छ त, मेकानिजम छ, सर्टेन आवरमा के चेक गर्नुपर्ने, के चेन्ज गर्नुपर्ने, सर्टेन आवरमा के भने सबै कुरा छ।
एउटा कम्पनीले लिलामीमा चढाएको विमान अर्को कम्पनीले खरिद गर्ने र म्याद गुज्रिएको विमान अर्को कम्पनीलाई भाडामा दिएमा पुरानो जहाज पनि उडाउन पाइने चोर बाटो नेपालका धेरै व्यवसायीले अवलम्बन गरेका छन्। यसरी चोर बाटोबाट प्रयोगमा ल्याइएका विमान अहिले नेपाली आकाशमा दर्जनौ छन् र अधिकांशले दुर्गम क्षेत्रमा उडान भर्ने गरेका छन्। यो समस्या निजी वायु सेवा कम्पनीमा मात्र सीमित छैन। स्वयं राष्ट्रिय ध्वजवाहक नेपाल वायु सेवा निगमले समेत 40 वर्षभन्दा पुराना विमानले दुर्गम क्षेत्रमा उडान भरिरहेको छ। यति एयरकै व्यवस्थापन माताहतको तारा एयरका धेरै विमान 4 दशक पुराना छन्। नागरिक उड्डयन प्राधिकरणका अनुसार विमानको आयु निर्माता कम्पनी अनुसार फरक फरक निर्धारण गरिएको हुन्छ, तर सामान्यत नियमित उडान थालेको 2 दशकपछि विमानहरू यात्रु ओसार पसारमा प्रयोग गरिनु जोखिमयुक्त मानिन्छ। यो अवस्थामा नागरिक उड्डयन प्राधिकरण किन मौन छ त?
निर्माता कम्पनीहरूले यति अवधिको लागि भनेपछि त्यस्तो त सायद चला छैन होला जस्तो लाग्छ मलाई, होइन। अरू त अब भनौँ हाम्रो भौगोलिक अवस्था त्यस्तै छ। अब समय समयमा मौसम परिवर्तन हुन्छ, तुरुन्ता तुरुन्तै मौसम परिवर्तन हुन्छ।
अमेरिकाको एयरलाइन्स डेटिङ.कमको पछिल्लो सूचीमा नेपालका दुई कम्पनी तारा एयर र नेपाल वायु सेवा निगम विश्वकै 4 असुरक्षित हवाई कम्पनीको सूचीमा सूचीकृत छन्। तैपनि कवाडी भएका विमान रङरोगन गरेर टिलिक्क टल्काएर यात्रुको आँखामा छारो हाल्ने र मुलुकका अधिकांश दुर्गम तथा पर्यटकीय गन्तव्य स्थलमा निर्वाध थोत्रा जहाज उडाउने प्रवृत्ति रोकिएको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठका साथ अञ्जना लामिछाने, काठमाडौँ।